दर्शकवृन्द, पुरुष मान्छे पैसाको भोको हुन्छ, स्त्री मान्छे चाहिँ मायाको भोको हुन्छ। आहा, यस्तो मिठो भनाइ छ, यो भिडियो हेर्नुभयो भने तपाईँ चकित पर्नुहुन्छ। एकैछिन यो भिडियो।
स्त्री मान्छे मायाको भोको हुन्छन्, पुरुष मान्छे पैसाको भोको हुन्छ। मित्रहरू, मैले एकदम तितो सत्य यहाँहरूलाई भन्दैछु। कतिपयलाई यो सुनेर, विशेष गरी पुरुष मान्छेलाई यो सुनेर नैराश्यता लाग्न सक्ला, त्यसको लागि म माफी चाहन्छु मित्रहरू। मैले सत्य भन्दैछु, पुरुष मान्छे पैसाको भोको हुन्छ, उसलाई पैसा चाहिन्छ, एनी how पैसा कमाऊ, उसको सिद्धान्त नै यही हुन्छ। तर स्त्री मान्छेको मनोविज्ञान भने पुरुष मान्छेको मनोविज्ञान भन्दा फरक हुन्छ। उनलाई जसरी भए पनि माया चाहियो, बस उनले खोजेको यही मात्र हो, माया। यदि कुनै पुरुषले आफ्नी स्त्रीलाई माया दिन सक्यो प्रचुर मात्रामा भने उनी त्यो पुरुषसँग खुसी भएर रहन सक्दछिन्, सन्तुष्ट रहन सक्दछिन्, ढुक्क भएर बस्न सक्दछिन्। अब उनलाई त्यो पुरुषसँग एकदम सुरक्षाको अनुभूति हुन्छ। तर यदि उनले चाहेको माया आफ्नो पुरुष साथीबाट पाइनन् भनेदेखि उनलाई पल पल मृत्युको अनुभूति हुन्छ। अनि उता पुरुषलाई चाहिँ के हुन्छ भन्दाखेरि यदि उसले पैसा कमाउन सकेन, उसले आर्थिक उपार्जन गर्न सकेन भनेदेखि उसलाई पल पल मरेको जस्तो अनुभूति हुन्छ। म यथार्थ भन्दैछु, कतिपयलाई चस्स घोच्न सक्ला, म त्यसको लागि माफी चाहन्छु है मित्रहरू। यो जुन मनोविज्ञान फरक फरक छ। शास्त्रमा स्त्रीलाई बच्चा बच्चीसँग तुलना गरिएको छ। जस्तै बच्चा बच्चीलाई के हुन्छ भन्दाखेरि यदि कसैले खुब माया गरिदिन्छ भनेदेखि बच्चा बच्ची त्यो मान्छेसँग आकर्षित भइदिन्छन्, तुरन्त त्यो मान्छेको काखमा गएर बसिदिन्छन्। जस्तै के हुन्छ गाउँघरतिर, बाबुआमाले त बच्चा बच्चीलाई गाली गर्छन्, पर्याय कुट्छन् पनि, तर हजुरबा हजुरआमाले बच्चा बच्चीलाई गाली गर्दैनन्, माया गर्छन्, प्रेमले बोलाउँछन्, आफ्नो काखमा राख्छन्, कुट्दैनन्। अनि के हुन्छ, बच्चा बच्ची जन्म दिने बाबुआमालाई भन्दा पनि आफ्ना हजुरआमा हजुरबुवालाई धेरै माया गर्छ, हो कि होइन? तपाईँहरूसँग यो अनुभव छ कि छैन? है, किन? मनोविज्ञान त त्यही हो नि कि माया जसले बढी गर्छ बच्चा बच्चीले त्यतै झुकाव राख्छन्। तर हाम्रो शास्त्रमा स्त्री र बच्चा बच्चीलाई एउटै श्रेणीमा राखिएको छ। स्त्रीको पनि बच्चा बच्चीको जस्तै मनोविज्ञान हुन्छ कि जसले धेरै माया गर्दछ त्यो माया गरेको व्यक्तिमा झुकाव राख्ने, शरणागत हुने यो स्वभाव हुन्छ। जसरी बच्चा बच्ची शरणागत हुन्छ नि आफूलाई ज्यादा माया गर्नेसँग, होइन, चक्लेट ल्याएर दिने, कुक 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 भन्नेसँग आकर्षित हुन्छन्, खेल्न मन पराउँछन् बच्चाहरू। त्यही हो, यो कुरा पुरुषहरूले बुझ्नु पर्यो कि कुट्ने पिट्ने मात्र होइन कि थर्काएर मात्र हुँदैन कि। पुरुष मान्छेहरूमा एउटा गल्ती के भइरहेछ भन्दाखेरि थर्काएर, कुटेर, पिटेर, जबरजस्ती न्याकेर भए पनि म कन्ट्रोलमा राख्छु भन्ने त्यो हुँदैन के, त्यसले काम गर्दैन कि। मनोविज्ञान बुझ्नु पर्यो। त अहिले भइरहेको त्यही छ, स्त्रीहरूले जसबाट माया पाउनु पर्ने हो ऊबाट माया पाइरहेकी छैनन्, हो कि होइन? अनि के हुन्छ भन्दाखेरि त्यो मायाको खोजी गर्ने भित्रको जुन प्यास छ त्यो प्यास काहीँ न काहीँ गएर त बुझ्नुपर्छ है, त त्यो घरभन्दा बाहिर गएर बुझ्ने गर्दछ कि। आजकल भइरहेकै त्यही छ, आजकल भइरहेकै त्यही छ। मैले तितो कुरा भन्दैछु तर यथार्थ कुरा भन्दैछु, सबैले यो बुझ्न नसक्लान्। त्यस कारणले पुरुष मान्छेहरू जिम्मेवार बन्नुपर्छ है, यो कुरामा जिम्मेवार बन्नुपर्छ।
पक्कै पनि दर्शक पनि यस्तो मजाको भिडियो एक सेयर त गर्नै पर्यो नि होइन, त्यसैले एक सेयर गर्नुहोला। धन्यवाद।